नमस्ते क्रिकेट प्रेमी साथीहरू, आजको भिडियो निकै महत्त्वपूर्ण छ। के क्रिकेटको मैदान हो कि मृत्युको पासो? 16 जुन 2026मा क्यानाडाको म्यापल लिफ क्रिकेट ग्राउन्डमा नेदरल्यान्ड्स र क्यानाडा बीचको खेल खतरनाक पिचको कारण रद्द भएको छ। तर के तपाईलाई थाहा छ, यो रद्द भएको खेलले नेपालका लागि विश्वकप पुग्ने ढोका झन बलियो बनाइदिएको छ। आजको भिडियोमा हामी तीन मुख्य कुरा गर्नेछौँ। किन रद्द भयो क्यानाडा र नेदरल्यान्ड्सको म्याच? आइसिसीले अब क्यानाडा क्रिकेट बोर्डलाई के कारबाही गर्छ? र सबैभन्दा महत्त्वपूर्ण, नेपाल कसरी टप 4को दौडमा फेरि बलियो बन्दैछ? आजको यस भिडियोमा तपाईले नेपालको विश्वकप यात्राको पुरा गणित बुझ्नुहुनेछ, त्यसैले भिडियोलाई एक सेकेन्ड पनि स्किप नगर्नुहोला। साथीहरू, के वास्तवमै त्यस्तो भयो त? 16 जुन 2026को दिन क्यानाडाको किङ सिटी स्थित म्यापल लिफ क्रिकेट ग्राउन्डमा नेदरल्यान्ड्सले टस जितेर पहिलो ब्याटिङ रोज्यो। सबैजना एउटा उत्कृष्ट प्रतिस्पर्धाको आशामा थिए, तर खेल 4.1 ओभरमा 15 रनमा 1 विकेटको स्कोरमा पुग्दा अम्पायरले एउटा गम्भीर निर्णय लिनु पर्यो। पिचमा बलको उछाल अनपेक्षित र असमान देखियो। कहीँ बल भुइँमै बस्ने त कहीँ ब्याटरको हेलमेटको लेभलसम्म उफ्रिने भइरहेको थियो। यो कुनै सामान्य पिचको समस्या थिएन, यो खेलाडीहरूको ज्यान जोखिममा पार्ने खालको अनफिट अवस्था थियो। अम्पायरहरूले दुवै टोलीका कप्तानहरूसँग परामर्श गरे र आइसिसीको प्रोटोकल अनुसार खेललाई नो रिजल्ट घोषणा गरे। एउटा अन्तर्राष्ट्रिय मञ्चमा जहाँ विश्वकपको लागि छनौट प्रक्रिया चलिरहेको छ, त्यहाँ त्यस्तो पिचको अवस्था हुनु भनेको आयोजक क्यानाडा क्रिकेटका लागि मात्र होइन, समग्र क्रिकेटका लागि एउटा ठूलो लज्जाको विषय हो। अब कुरा गरौँ आइसिसीको एक्सनको। नियमअनुसार प्रत्येक म्याचपछि म्याच रेफ्रीले पिचको अवस्थाबारे रिपोर्ट तयार पार्छन्। पिचलाई भेरी गुडदेखि अनफिटसम्मको ग्रेडिङ गरिन्छ। जब पिचले खेलाडीको सुरक्षालाई जोखिममा पार्छ, तब त्यसलाई अनफिट मानिन्छ। अब यो मैदानले आइसिसीको गम्भीर छानबिनको सामना गर्नुपर्नेछ। यदि यो पिचको गुणस्तर मापदण्डभन्दा तल पाइएमा यसले डेमेरिट पोइन्ट्स पाउनेछ। छवटा डेमेरिट पोइन्टहरू भयो भने यो मैदानलाई एक वर्षसम्म अन्तर्राष्ट्रिय खेलहरू आयोजना गर्नबाट निलम्बन गर्न सकिन्छ। क्यानाडा क्रिकेट बोर्डले अब आइसिसीलाई जवाब दिनुपर्नेछ कि आखिर यस्तो लापरवाही कसरी हुन पुग्यो? के यो ग्राउन्ड म्यानेजमेन्टको कमजोरी हो कि वातावरणीय कारण? जे होस्, यसले क्रिकेटको साखमा ठूलो धक्का दिएको छ। आउनुहोस् साथीहरू, यो म्याच नो रिजल्ट भएको कारणले गर्दा नेपाललाई अब के कति फाइदा भएको छ? अहिलेको अङ्क तालिका हेर्ने हो भने नेपाल 28 खेलमा 24 अङ्कका साथ तालिकाको पाँचौं स्थानमा छ। नेदरल्यान्ड्स 32 अङ्कका साथ तेस्रो र ओमान 31 अङ्कका साथ चौथो स्थानमा छन्। जब नेदरल्यान्ड्स र क्यानाडाको खेल रद्द भयो, उनीहरूले पुरा अङ्क पाएनन्। यसले गर्दा उनीहरूको बढ्दो अङ्कको ग्राफमा ब्रेक लागेको छ। नेपालका लागि यो एउटा गोल्डेन विन्डो हो। अब जुलाईमा हामीले नेदरल्यान्ड्स र नामिबियासँग खेल्न बाँकी छ। यदि नेपालले ती खेलहरूमा आफ्नो बेस्ट दियो भने हामीले अङ्क तालिकामा उनीहरूलाई उछिन्न सक्छौँ। रोहित पौडेलको कप्तानी, सन्दीप लामिछानेको स्पिनको जादु र दिपेन्द्र सिंह ऐरीको अलराउन्ड प्रदर्शन, यी तीनवटा हतियार अब हामीलाई टप 4मा पुर्याउन काफी छन्। साथीहरू, पिचका यी समस्याहरूले खेलको मजा त किरकिरा पारे, तर नेपालका लागि यो एउटा वेकअप कल पनि हो। विश्वकपसम्म पुग्न अब हामीले कुनै पनि मैदान र कुनै पनि पिचमा खेल्न तयार हुनुपर्छ। क्यानाडा र नेदरल्यान्ड्सको यो खेल रद्द हुनुले हाम्रो लागि ढोका अलिकति खुला राखिदिएको छ, तर अबको साँचो भन्ने हाम्रो हातमा छ। के नेपालले बाँकी खेलहरूमा जित हासिल गरेर विश्वकपको यात्रा तय गर्ला? मलाई पक्का विश्वास छ कि हाम्रा खेलाडीहरूले मैदानमा पक्कै केही विशेष गरेर देखाउनेछन्। तपाईलाई के लाग्छ? नेपालले बाँकी खेलहरूमा कस्तो प्रदर्शन गर्ला? यदि तपाईँ साँचो क्रिकेट प्रेमी हुनुहुन्छ भने हाम्रो क्रिक न्युज फ्ल्यास च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई सेयर गर्नुहोस्। तपाईँको माया नै हाम्रो हौसला हो। म तपाईँको साथमा छु। अर्को म्याचको अपडेट सहित भेटौँला। जय नेपाल, जय नेपाली क्रिकेट।